गाइज welcome छ मेरो च्यानलमा। आज त म यहाँ कोटेश्वर आइपुगेको छु। कोटेश्वरबाट हजुरहरूलाई स्वागत गर्दै आजको ब्लग स्ल्यास स्टार्ट। त्यसरी तराई जाँदैछ जनकपुरसम्म। गाडी कुर्दैछौँ। गाडीवालाले 8:30 बजे भनेको 8:30 भन्दा पनि बढी भइसक्यो। यसरी चाहिँ हामी कोटेश्वरमा गाडी कुरिरहेको अवस्था। ठ्याक्कै भात भुँडीको अगाडि आउँछ भनेको थियो, आधी घन्टा बढी भइसक्यो कुरेको। अनि सकिएन त गाडीवालाहरू कसरी विश्वास गर्ने। कोटेश्वरमा चाहिँ गाडी कुरिबसेको हामी दुईजना, उहाँलाई उता तराईतिर पठाऊ भनेर जनकपुरतिर। यहाँ चाहिँ गाडी अब आउला आउला जस्तो छ। अघि चाहिँ यस्तो छ अवस्था हेर्नुहोस्। यहाँ चाहिँ घाम भएर चाहिँ शीतलमा बसेको अवस्था छ। साह्रै यो बिहान बिहानै घाम भएको अवस्था। यो सामान लिएर जाँदै हुनुहुन्छ, त्यो सामान लिएर अरू को कुरिरहेको छ त्यहाँ?
दुईटा छोरी।
दुईवटा छोरी कहाँ कुरिरहेको छ?
कौशलटारमा।
कौशल टाढा कुरिरहेको छ। हरियाली चाहिँ अहिले पछिल्लो समय बढेको देख्छु।
यो हो कि?
यहाँ त यहाँ कस्तो हरियो बढ्दैछ हरियाली। अब यो हाइटबाट चाहिँ यसरी देख्नुहुन्छ। चाहिँ अब कालो पत्रे हुने काम हुँदैछ। अब चाहिँ यहाँबाट कालो पत्रे काम कन्टिन्यू रूपमा यो चिया पसल आएँ चिया पिउनुको लागि। अब यो कप चिया पिएर चाहिँ यहाँबाट म जानेछु होइन। यो चिया पसल चाहिँ यहाँ छ, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ।
आफूले गरेपछि त चियाको भन्दा नि।
ल चर आएर है त फेरि। वाह वाह, ल आज चाहिँ यस्तो रहेछ है। ल साथीहरू, अब चाहिँ गणतन्त्रको दिवसमा आज रहेछ गणतन्त्र दिवसको शुभकामना। कसैले केही गणतन्त्र भन्छन्, कसैले केही गणतन्त्र भन्छन्, तर गणतन्त्र गणतन्त्र हो। अहिले हामी सङ्घीय गणतन्त्रमा छौँ। अनि यहाँ चाहिँ आज मेरा दुईटा छोराहरू चाहिँ सङ्घीय गणतन्त्रको बिदाईमा हुनुहुन्छ, गेम खेलेर हैरान। म एक्लै छु, यी दुईजनालाई हेर्दाको हैरान भएको छु। र यी हेर्दा हेर्दा अब म यहाँ चाहिँ सोफामै यहाँ चाहिँ ढलेर गणतन्त्र म हेरिरहेको छु। तर हाम्रो गणतन्त्र चाहिँ नढलोस् भन्ने हाम्रो चाहना छ। फल्दै फुल्दै सबैको जय जय हुँदै गणतन्त्र अगाडि बढ्दै बढ्दै जाओस् भन्ने चाहना छ। केही नेताहरूको मुठीमा यो चाहिँ के हो बनाना गणतन्त्र भन्छ कतिले, त्यस्तो नभओस्। यो गणतन्त्र शक्तिशाली भओस्, सबैलाई अटाउने गणतन्त्र भओस्। ल गणतन्त्रको शुभकामना। आज चाहिँ दिउँसोको चाहिँ यो के हो, निम्बु पानी भनेको चाहिँ यो इन्डियन वर्ड हो क्या?
इन्डियन हो त निम्बु हो नि।
उहाँले बताउनुहुन्छ यो के हो सर? यो नेपाली वर्ड हो कि यो इन्डियाबाट बनेको के हो? निम्बु पानी यो हिन्दी वर्ड हो।
इन्डियाको होइन, यो हिन्दी वर्ड हो। हिन्दी जसले बोल्छ त्यसले निम्बु भन्छ, हामी कागती भन्छौँ।
ए कागती, अँ।
कागती पानी,
नेपालीमा कागती, कागती पानी।
भनेपछि इन्डियामा बनेको रहेछ क्या हो?
इन्डिया बनेको निम्बु पानी को जय होस्।
नेपालमा बनाएर रे, त्यहाँ टेस्ट अफ नेपाल भन्ने ल्याएको छ यतापट्टि।
खै ओरिजिनल निम्बु पानी, the taste of Nepal. ए हो त,
बिहान खानामा चिल्लो पिरो भएपछि कागती पानी नै काफी हो।
ए
कराङ हुन्छ।
पहिला मामा घरमा हप्ताको एकचोटि बनाउँथे मामाहरूले।
दिउँसोको चिया, दिउँसोको चिया सेवनकर्ता कति कप खानुभयो आज?
आज 7 कप,
योसँग 8 कप।
योसँग 8 कप, 8 कप, 2टा कोक, एउटा निम्बु पानी, 1 किलो खरबुजा।
ल 8 कप खाने के?
खाएर म बसिरहेको छु आजलाई।
उहाँ चाहिँ
उहाँ आधा किलो खरबुजा, एउटा निम्बु पानी, अनि त्यसपछि चिया चाहिँ हजम हुँदैन भनेर रोक्नु भयो।
उहाँले
तर मगाउनु यार, यहाँको चियाले मलाई निको पार्छ यार, यो खायो भने।
चिया मगाउने रे। ल अर्को, ल एउटा चिया थप्नु,
ल चिया मगाउनु। उहाँ हाम्रो मुरली बजाउने मान्छे पनि
तर यहाँको चिया अर्कै छ, ब्यालेन्स अलिक यसलाई चाहिँ अलिक भयो क्या।
एउटा चिया। ल
भाइ यस्तै होइन? ल भाइ बजाउँदिनु एकचोटि।
सिकिरहेको क्या आउँदैन दाइ।
होइन बजाउनु, बजाउ एउटा बजाऊ, बजाउ एउटा,
कुन चाहिँ गीत बजाउनु?
बजाऊ। हजारको यो माल
अनि यो है
यो सबभन्दा बेस्ट क्वालिटी।
सबभन्दा राम्रो क्वालिटी हो। कसरी थाहा पाउने क्वालिटी राम्रो हो भनेर?
हामीहरू काम गर्दा गर्दा
काम हो। बस्दाखेरि कस्तो नरम रहेछ त हो।
यही गरिदिउँ।
यही गरिदिउँ,
तिमी मेरो मान्छे हो, त्यो यहाँ रेट मिलेन, मेरो साथीहरू सबैले बनाएर
रेट मिलेन। ल यहाँ चाहिँ पुरानो सोफालाई रिपेयरिङ गर्छ होइन? ल यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ
त्यो तलको रातो बाइक चढ्ने चिन्नु
हो त्यो मरे।
यहाँ एकदमै उहाँलाई यो सोफा मन पऱ्यो अरे, मन पऱ्यो होइन यो?
त्यो के गर्ने त? त्यहाँ फापरको रोटी पाउँछ।
ल बेस्ट। ल उचाल्नु त उहाँलाई, दुवैजना उचाल्नु उहाँलाई। चिनेको ल्याउनुहोस्
ल्याउनुहोस् ल्याउनुहोस्, म
घर पहले भनेर
ल्याउनुहोस्, उहाँले बनाउनुहुन्छ, नबनाउनु त कुरै छैन।
मिलाएर गरिदिन्छु, ल्याउनुहोस् न पहिला त, कहिले ल्याउनु?
पहिला ल्याउनुहोस्। यी कहिले ल्याउने?
होइन, अरू सामान छ, गाडी जानुपर्छ।
ल साथीहरू, हामी आज ड्रप इन रेस्टुरेन्टमा आएको छौँ मोमो खानलाई। अब हेर्नुहोस् है, यो ड्रप इनको त यस्तो राम्रो रहेछ है, तपाईँको छ गजब प्रकारको रहेछ।
ड्रप इनमा सोलो मोसन हान्ने हो र।
सोलो मोसनको अहिले एउटा भिडियो भएको छ।
त्यो खानु
यो त अर्को सुप खाने भाइ चाहिँ उहाँ हो।
ल।
कस्तो छ सुप सर?
एकदम वन्डरफुल।
वन्डरफुल छ। यहाँको सुपमा के के देखाउनु त? यो के हो? यो
खै के हो यो? यो खोर्सानी भयो,
खोर्सानी, भुटेको खोर्सानी,
भुटेको खोर्सानी,
यो त्यो फेरि
यो
अमिलो भेनेगर,
के खोर्सानी हो यो?
भेनेगर,
अमिलो भेनेगर, चिल्ली, नुन, सल्ट,
यो नुन, यो के छ?
यो नि भेनेगर।
यो अर्कै टाइपको रहेछ, यो हालेको
ल भनेपछि सुप मात्र खाएर आज यसरी मोमो खाने।
हाम्रो विशेष भिनेगर पनि चाहिन्छ स्वाद।
योहरू आयो यहाँ चाहिँ तातो तातो मोमो,
आलुदम आउँछ नि
आलुदम आउँछ।
फरक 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 आयो त।
यो तपाईँको बफ
होइन? बफ
होइन, यो अचारै फरक आयो।
मोमो हो, यो अचार बफको लागि सेम हो, अचार सेम हो।
सेम सेम अचार, सेम सेम अचार उस्तै, मोमो फरक,
फरक
जसले जो भने त्यो
खाने मान्छे फरक, स्वाद दिने मान्छे फरक।
फरक उहाँले खाने हो। यहाँ हामी खाँदैछौँ यसरी।
पिता परमेश्वर भोजनको लागि धन्यवाद।
आजको दिन
र
चस्मा पनि सकियो।
बिचमा अचार हालेको मजा होला है। यसरी तरररररररर पररररर स्वाट्ट धररररर करररर भ्याट्ट हुरुरुरुरुरु हुरुरुरु वाट्ट हो त हो।
जसले जो भने त्यो अमिलो अचारवालै मोमो गतेर लाग्ने क्या बजारमा पाउने।
यो त गजब।
त्यो आइडिया कसले नेवारीहरूले निकालेको त्यो आइडिया?
उहाँले त अघि नै खाएर आइसक्यो होला।
थाहा छैन, उहाँ भोकै छ, उहाँ भोकै हो।
हो, अब सक्ने सक्ने अवस्था आएको छ। उहाँले पनि यसरी अब खानु सर एउटा
स्लो मोसनमा खाने कि
स्लो मोसनमा खानुहोस्। वाह, अन्त खाएको उहाँको कति गजबको खुवाइ छ। वाह, ल अरे ल, वाह, यति हो। ल आयो। यो चाहिँ पुरी, यो चाहिँ
आलु
आलु दम, आलु दम हो के हो यो?
आलु दम।
आलुदम विथ पुरी।
विथ पुरी।
बाबु यो अर्को भाँडो नि ल्याउनु पऱ्यो दुइटा।
दुइटा ल्याउनु।
यसो अनि सर्भिस प्लेट भए हुन्छ। र अनि पिनहरू
सानो गरौँ ल, त्यो के पनि ठुलै खाएन।
यसो यसो खानुहोस् न, ध्यानमा लाएर ल।
हो, आलु दमको टेस्ट है गजब छ यार। ल यति भयो। गजब यार, आज त रोटी रोटी खायो, खानै खाइएन आज त।